यस्तो छ, अब धेरै नेपाली जनताले आश राखेको मान्छे हो ज्ञानेन्द्र शाही।
अँ
अब उहाँ त नेपाली जनताहरूले अधिकांशले त भावी राप्रपाको अध्यक्षको हैसियतमा पनि हेरिरहेको छन्, प्रतिपक्षको भूमिकामा सबैभन्दा राम्रो निर्वाह गर्नेमा पनि उहाँलाई सोचेको छन्।
अँ अँ
साँच्चीकै हो भने अहिले उहाँ जतिको अब्बल सांसद त्यो भित्रमा कोही देख्न पाइँदैन होला। तर अस्तिको परिस्थितिमा उहाँले अलिकति शब्द चयनमा चाहिँ केही सुधार गर्न पर्ने थियो, अलिकति शब्द चयन चाहिँ उहाँले बिगार्नु भएको हो भन्ने अभिव्यक्ति दिनेहरूमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जति समर्थन छ नि, उहाँले कमेन्टमा दिनुभएको गाली, उहाँले भन्नुभएको छ नि त, यो विभिन्न तरिकाको लाक्षेप लगाइने, म यहाँ जापानमा छु, जापानमा भएको मान्छेलाई यहाँ खेद्यो भन्ने होइन, त्यो भिडियोहरू कहाँ कहाँको के के भिडियोहरू नचाहिँदो भिडियोहरू गर्ने, फेक एकाउन्ट बनाएर गर्ने
अँ अँ होइन, खरानी ग्याङ त तपाईँहरू पनि त भन्नुहुन्छ नि, खरानी ग्याङ गजडी ग्याङ भनेर।
होइन। हामीले कहिले खरानी ग्याङ र गजाडी ग्याङ मैले भने त कहिले सुन्नुभयो?
अब जेनजीहरूले सबैभन्दा धेरै उच्चारण गरे भन्ने कुरो छ यहाँ,
होइन, मैले त कहाँ खरानी ग्याङ गजडे ग्याङ मैले भनेको कहीँ रेकर्ड छ, सुनेको छ, छैन नि त, होइन।
सहकारी ठग भनेर चाहिँ।
होइन, त्यो त अब सहकारी ठग भनेर चाहिँ सहकारी ठगलाई चाहिँ समाउनु पऱ्यो भनेर भन्ने कुरा हो।
अँ
तर एउटा ज्ञानेन्द्र शाहीको केसमा चाहिँ अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनहरूले जुन तरिकाले चाहिँ आफ्नो आलोचना गरिरहनु भएको छ, जुन तरिकाले सुनि नसक्नु गाली दिएको ठाउँमा त एउटा माननीय हो जे भने उहाँलाई पनि त रिस उठ्छ नि त।
अँ
त्यही माथि कर्णाली प्रदेशको एउटा आश लाग्दो सांसद हो, तर उहाँले बोलेको शब्द चयनमा चाहिँ एकदमै यसमा चाहिँ आपत्तिजनक त छँदैछ।
अँ
यसमा त हामी पनि हाम्रै पक्षधारको हो, एउटै राज संस्था चाहने मान्छे हो, राज संस्थाको वकालत गर्ने हो भनेर हामी चाहिँ फेरि गलतलाई नै सही भन्ने पात्रमा हामी परेन। उहाँले अलिकति शब्द चयन गरेर आगामी दिनहरूमा चाहिँ यस्तो शब्द प्रयोग नगरिकन राजनीतिक चेत भएको हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ उहाँ चाहिँ फेरि भविष्यको कर्णधारै हो। हामीले धेरै नेपाली जनताले आश राखेको मान्छे चाहिँ ज्ञानेन्द्र शाही नै हो।
आश लागेको मान्छे जेठाजु निस्के भन्ने कुरो आयो क्या।
होइन, त्यस्तो त अब अलिअलि भइहाल्छ नि मान्छेमा, अब अलिकति डिप्रेसन भन्ने त भइहाल्छ नि। हर नेपाली जनता होइन, राज्यसभाको पनि सांसदहरू त के गति लाग्छ नि त, मुख चलाउनमा त उत्तिकै त हो नि। उहाँले चाहिँ अलिकति खरानी ग्याङ र घन्टे ग्याङ भन्नुभयो, त्यो दुईवटा शब्द चाहिँ नराम्रो भन्नुभयो। अब विदेशमा बसेका युवाहरूलाई अलिकति खोजपेल गरेर भन्नुभयो भनेर विदेशमा बसेका साथीभाइहरूले उठाइरहनु भएको रहेछ। वास्तवमा उहाँले टोटल्ली लाइभ हेर्नुभयो कि भएन होइन, उहाँले विदेशमा बसेका केही व्यक्तिहरूलाई भन्नुभएको छ, केही व्यक्ति जुन सामाजिक सञ्जालमा चाहिँ अहिले कन्टेन्ट क्रिएटर भएर नचाहिँदा घटनाहरू चाहिँ जे कुरा हो यथार्थ कुरा नेपालमा के भइरहेछ, फिल्डमा बसेको कुरा देख्ने त सही हुँदैन भन्छन् होइन। फिल्डमा हुँदा त फिल्डमा देखेर बोल्दा त कतिपय कुरा सही हुँदैन। विदेशमा बसेर 2 मिनटको भिडियो हेरेर तपाईँको चाहिँ एल्गोरिदममा परेर अनि त्यहाँबाट कन्टेन्ट क्रिएटर गरेर आफ्नो जीविकोपार्जन चलाउने विदेशीहरूलाई पनि केही रूपमा चाहिँ भन्नुभएको रहेछ। सायद उहाँहरूले पनि अब सुध्रिनुहुन्छ होला। विदेशमा बसेर जति पनि कन्टेन्ट क्रिएटर गरिरहनु भएको छ नि त, आफ्नो कन्टेन्ट क्रिएटर हो, सत्यलाई सत्य, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुहुन्छ, राम्रो छ। कोही कोही चाहिँ अलिकति झोले पाराले नै गरिरहनु भएको छ क्या, त्यसलाई चाहिँ अलिकति उहाँले आक्रोशित रूपमा भन्नुभएको छ, अधिकांशलाई भन्नुभएको छैन त्यो कुरामा।
तर माननीय खगेन्द्र सुनारले के भन्नुभयो भने इन्डियामा आधा सिए जापानमा आधा पिए भन्ने कुरो गर्नुभयो क्या।
उहाँ पनि त अब माइती घरमा आधा साङ्लो, उहाँ गएपछि पुरै साङ्लो भए जस्तो भइरहेछ नि। उहाँ पनि यहाँ चाहिँ साङ्लो लाउनु भयो, उहाँ चाहिँ स्थिति नै साङ्लो ला जस्तो, रवि दाई नमस्ते कि नमस्ते, बालेन दाई नमस्ते कि नमस्ते भने उहाँ चाहिँ भएको के हो त? उहाँको चाहिँ एउटा सदस्य जित्ने पनि हैसियत छैन नि। ज्ञानेन्द्र शाहीको अगाडि त खगेन्द्र सुनार न राजनीतिक चेतमा अब्बल हो, न जनताको क्रेजमै नै अब्बल हो, न समाजवादमा अब्बल हो, न पुँजीवादमा, न के देश कस्तो छ भन्ने कुरामा चाहिँ देश कुन अवस्थामा छ, देश कुन अवस्थामा लाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ खगेन्द्र सुनारलाई भन्दा त ज्ञानेन्द्र शाहीलाई बढी थाहा छ नि त।
होइन, ज्ञानेन्द्र शाही अझै पनि तपाईँलाई अबलै लाग्छ र भने यहाँ त जनताले चौतर्फी विरोध गर्न थालिसके, अब एयरपोर्टमै घेर्लान् जस्तो भइसक्यो।
राजनीति होइन, घेर्न त घेर्न सम्झिने मात्र हो, कसले घेर्नु किन घेर्नु होइन, बोल्दैमा घेर्ने भए त्यही भए त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई मुख छाडेको छ नि। मेरो कमेन्टभरिमा छ ल, मलाई मुख छाड्नेलाई नि त घेरोस् न त होइन।
यहाँ सांसद पद नै चाहिँ यहाँ बर्खास्त गर्नुपर्छ भन्ने कुरो आइसक्यो।
केही हुँदैन त्यस्तो। सितैमा टिका लाएर दिएको, राष्ट्रिय स्वतन्त्र पार्टीले टिका लाएर दिएको पद हो र सांसद पद बर्खास्त हुनलाई कर्णाली प्रदेशको जुम्ली प्रदेशले आशा, तपाईँको जुम्ली प्रदेशले आशा गरेको छ।
खबरदार प्रमाण ल्याएर आइज ज्ञानेन्द्र शाही भन्दैछन् राजसभाका मान्छेहरूले।
अब उहाँले केही न केही आधारले बोल्नुभयो होला, उहाँले आफ्नो अभिव्यक्ति त नेपाल आएपछि पक्कै पनि दिनुहुन्छ होला। अब काहीँ गलत बोलेको छ, धेरै आक्रोशितै भएर बोल्नु भएको ठाउँमा माफी माग्नु पर्ने ठाउँमा त उहाँले त माफी त माग्नु होला, उहाँको धारणा विचार त के छ अब नेपाल आएपछि देखाउनु होला। तर विदेशमा गएको मान्छेलाई चाहिँ, विदेशमा भएको मान्छेलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ विभिन्न प्लेटफर्म बनाएर चाहिँ फेक एकाउन्टहरू बनाएर दबाब दिँदै गर्दा त चन्द्रमाबाट ल्याएर झारेको त होइन नि त। हामीलाई त रिस उठ्छ अर्काले थर्काउँदाखेरि, आमापट्टि गएर गाली दिने, बाउपट्टि गएर गाली दिने, चेलीबेटीपट्टि गएर गाली दिने, दुनियाँलाई गाली गर्ने, मुख सम्हाल्ने। समाज यो हिसाबले कुन तरिकाले अगाडि बढ्छ त? समाज त हाम्रो भीमसेन थापाले के को लागि लडेको, के अरे हाम्रो बलभद्र कुँवरले के को लागि लडेको, पृथ्वीनारायण शाहले यो देश के को लागि बनाएको? दुनियाँलाई मुख छाड्नको लागि होइन नि त, मिलेर बस्नको लागि हो नि त। हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो लागि भनेर चाहिँ लडेर ज्यान दाउमा राखेर लडेर आफ्नो ज्यान बलिदान दिएर चाहिँ यो देश बनाउने। अनि अहिले हाम्रो पुर्खा चाहिँ हाम्रो भावी पुस्ताको लागि लड्न पर्ने ठाउँमा चाहिँ हामी मुख चाडेर चाहिँ तपाईँको झोलेगिरी भन्ने होइन क्या। नेताले राम्रो काम गरेको छ भने राम्रो काममा सपोर्ट दिने हो, नराम्रो काम गरेको छ भने त प्रश्न गर्नुपर्छ नि। अहिले सोडियम वाग्लेकै केसमा समर्थन गरिदिने त, हस्पिटलमा बिरामीलाई कर लिने भन्ने कुरा छ। हस्पिटलमा पुगिसकेपछि एकचोटि हस्पिटलको ठाउँमा जानुहोस् त, बिरामी हस्पिटलमा परेको त्यो कुरुवालाई कति गाह्रो भएर आउँछ, बिचरा खर्च पर्छ कहाँ ल्याउने भइरहेको बेलामा अर्को मेडिकलमा त्यो औषधि किन्न जाँदा त उहाँ 20 रुपियाँ 30 रुपियाँमा चाहिँ डिस्काउन्ट मागेर अलिकति 20 रुपियाँ नि 30 रुपियाँ दिएदेखि अर्को एउटा प्लस अर्को औषधि आउँछ भनेर एउटा आश बोकेर बस्या बेला उहाँले चाहिँ कर अर्को थपाउने। हिजोको दिनमा चुनावमा जनताको सामु जाँदा चाहिँ अन्त शिक्षा नपाउनेले फ्रीमा शिक्षा पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा भन्ने। स्वास्थ्य बिरामी हुँदाखेरि उपचार नपाउनेले फ्रीमा उपचार पाउनुपर्छ, त्यो चाहिँ मेरो एजेन्डा हो भन्ने। अनि आज चाहिँ 3% ट्याक्स, 5% ट्याक्स, राइडरहरूकै हिसाब गरौँ न, याङ्गो एप जति पनि अधिकांश युवा नेपाली युवाहरू अहिले केमा टिकेका छन् नेपालमा, त्यही याङ्गो राइडिङ चलाएर आफ्नो जीविकोपार्जन चलाइरहेको होइनन्। बाइक किन्दाखेरि बाइक त सरकारले राज्यले सित्तैमा दियो होला नि, 200% भन्दा बढी ट्याक्स लगाउँछ बाइक किन्दाखेरि सुरुवातमै, त्यसपछि वर्षौँ वर्षौँमा तिर्न नसक्ने ट्याक्स लगाउँछ। त्यो कर तिर्न तयार के नेपाली जनताले कर तिर्छ, कर तिरे बापत सेवा सुविधा त पाउनु पऱ्यो नि।
होइन, नेपालको अर्थतन्त्र कमजोर भयो भन्ने कुरो आयो, अर्थतन्त्रलाई उकास्ने भन्ने कुरो आयो, क्या कमजोर भयो भन्ने कुरो आयो
हजुर, अर्थतन्त्र उकास्ने भनेर चाहिँ गरिब मार्ने हो र गरिबलाई उकास्ने होला नि त। पहिला सुरु गरिबलाई उकास्नको लागि के गर्नुपर्छ? रोजगारी व्यवस्थापन गर्नु पऱ्यो होला। पहिला सुरु चाहिँ कृषिमा अलिकति क्रान्ति ल्याउनु पर्ने होला। तपाईँको कर लाउन पर्ने ठाउँमा कर लाउने हो कि स्कुलमा कर लाएर चाहिँ अर्थतन्त्र उठ्छ? जनता मरेर अर्थतन्त्र उठ्छ? यो जेन देश कसले चलाइरहेको छ अहिलेसम्म? त्यही विदेशमा बसेको दाजुभाइले चलाइरहेको होइन। त्यो विदेशमा बसेको दाजुभाइलाई अर्को ट्याक्स थपिदिएर चाहिँ त्यहाँबाट देशको अर्थतन्त्र उठ्छ त? तपाईँको विज्ञ डक्टर विज्ञ भन्थे, कस्तो खालको डक्टर हो, कस्तो खालको विज्ञ, अर्थको भित्र विज्ञ भन्थे त।
होइन?
इतिहासकै सबैभन्दा फेल अर्थमन्त्री चाहिँ अहिलेको स्वर्णिम वाग्ले हो।
स्वर्णिम वाग्ले चाहिँ त्यसो भने खेर गएकै मान्छे हो त त्यसो भए।
अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लाखौँ जनताले आश गरेकोलाई चाहिँ असफल बनाउने एक नम्बरको पात्र बनेर निस्किनु भएको छ। मलाई शङ्का लागिरहेछ उहाँ साँच्चीकै हो भने त बालेन शाहलाई सफल बनाउने अर्थमन्त्री चाहिँ उहाँ हुनुहुन्न। सायद सम्माननीय प्रधानमन्त्रीले चाहिँ उहाँलाई तत्काल बुझेर उहाँको के कुरा हो एक्सन। उहाँ आउनु भएको छैन। केही समय अगाडि बिवाइडी काण्ड निस्क्यो, बिवाइडीमा उहाँले अटो वानको कुरा गर्नुभयो, लास्ट टाइम रहेछ अटो टू होइन, त्यहाँनिर नै उहाँले झुट गरेर फेल खाइसक्नु भयो। अर्थतन्त्रमा हामी एक वर्षमा दुई वर्षमा चाहिँ उकास्छौँ, के के उकास्छौँ भन्नुभएको थियो। एमसिसीको सबैभन्दा ठुलो मतियारलाई लगेर चाहिँ देशको अर्थमन्त्री बनाइदिएपछि जनता नमारेर कसलाई मार्छ? यो त गरिब मारा सरकार जस्तो लाग्न थालिसक्यो। उहाँले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सम्मान इज्जतमाथि दाग लाग्न थालिसक्यो। उहाँको राष्ट्रियताप्रति चाहिँ कुनै शङ्का नमान्नु भन्नुभएको थियो, तर राष्ट्रियताप्रति चाहिँ शङ्का मान्न पर्ने स्थिति आइसकेको छ।
यस्तो गरिब मारा सरकारलाई तपाईँहरू जेन्जीहरूले किन समर्थन गरे, किन चाहिँ सरकारमा पठाएको त्यसो भए?
हामीले पठाएको हो र नेपाली जनता, आम जनताले पठायो नि।
जेन्जीहरूलाई सबैभन्दा धेरै समर्थन गरे होइन रासोपालाई, घन्टीलाई?
अब के गर्ने, काङ्ग्रेसलाई गर्ने, एमालेलाई गर्ने, माओवादीलाई गर्ने, नयाँलाई नयाँ युवा नेतृत्वलाई त गर्नु पर्ला नि।
तपाईँहरूको लागि को आउनुपर्ने सदनमा सरकारमा भन्नुहोस् त?
यता सरकारमा को आउनु पर्यो भन्दाखेरि राम्रो जनता दुखी, दिन दुखी जनतालाई हित गर्ने खालको मान्छे आउनु पर्यो, भिजन भएको मान्छे आउनु पर्यो।
राम्रो भनेको के चिटिक्क परेको कि कस्तो भयो?
होइन, राजनीतिक भिजन भएको, राजनीतिक चेत भएको, जनताको दुःख बुझेको, तपाईँलाई 5 रुपियाँको भ्यालु जनतालाई छ भन्ने कुरा थाहा हुनु पर्यो कि। आफू करोडपति छ भनेर नेपाली जनता सबै करोडपति छ, आफू चिल्लो गाडी चढ्न सक्ने छ भनेर नेपाली जनता सबै चिल्लो गाडी चढ्न सक्ने छ भन्ने होइन नि त। यति मात्र मान्छेले यहाँ काठमाडौँ हेरेर चाहिँ नेपाल पुरैको विश्लेषण गर्न नमिल्ला नि त।
अब हिजो एमाले काङ्ग्रेसको विरुद्धमा आन्दोलन गरे जस्तै रासोपाको विरुद्ध पनि तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब?
नेपालमा त टोल टोल छ, गाउँ गाउँ छ।
अनि
सधैँभरि आन्दोलन गर्दैन, सधैँभरि आन्दोलन गरेर हुँदा पनि हुँदैन। सधैँभरि आन्दोलन गएपछि जनता मर्छन्, प्रहरीले ढुङ्गा खान्छन्, देश तहस नहस हुन्छ।
तर जेन्जीहरू भित्रभित्रै आन्दोलनको तयारी गर्दैछन् भन्ने कुरो छ।
यो गर्नु राम्रो होइन। तपाईँको एउटा कुरा राजनीतिक चेतले यता गर्दैन, कसैले सक्नेवालामा छैन, यो हुने कुरा पनि होइन। र आन्दोलन गरेर फेरि देशलाई अशान्तितर्फ लानु हुँदैन। अहिले देश गम्भीर मोडमा छ। नेपाल केही समय पछाडि ब्ल्याक लिस्टको एरियामा नजिक नजिक पुगिसकेको छ, ब्ल्याक लिस्ट हुने अवस्थामा पुगिसकेको छ। त्यहाँबाट कसरी हटाउनुपर्छ, कसरी मिल्नुपर्छ, ब्ल्याक लिस्टबाट अहिले ग्रे लिस्टमा परिसकेको छ। लगभग भदौ असोज साउनमा नेपाल ब्ल्याक लिस्टमा पर्ने सम्भावना अब्बल छ, अब्बलै छ एकदम। आजको यो दिनसम्म हेर्ने हो भने अब्बल छ। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्दाखेरि द्वन्द्व गरेर त न्यूनीकरण हुँदैन, हट्दैन। अहिले यहाँ ग्रे लिस्टबाट सबभन्दा पहिला सुरु नेपाललाई हटाउनु पर्ने छ, त्यसमा नेपाली जनता मिल्नुपर्ने छ। अब काङ्ग्रेसकै लागि भनेर फेरि आन्दोलन गर्दैन। अब नेपाली जनताले काङ्ग्रेसलाई पनि पत्याउँदैन, एमालेलाई पनि पत्याउँदैन, माओवादीलाई पनि पत्याउँदैन। गगन थापाले गएर चाहिँ जति नै चाहिँ तपाईँको जिउ जिउ धौ धौ हजुर हामीले गल्ती गऱ्यो हामीलाई माफी दियो भनेर हिँडे पनि माफी दिनेवालामा छैन। उहाँ सभापति हुँदै गर्दाखेरि ससुरालाई चाहिँ केन्द्रीय सदस्य बनाएको नदेखेको हो र उहाँको केन्द्रीय सदस्य नुवाकोटबाट, उहाँको केन्द्रीय सदस्य ससुरा जुन बनाउनु भएको छ नि, नुवाकोटबाट सभापति नजितेर आएर केन्द्रीय सदस्य बनाउनु भएको छ। त्यही माथि नुवाकोटको केसमा हेर्ने हुन्छ भने होइन, काङ्ग्रेस मत एउटा मत परिवार, एउटा केसी परिवार, उहाँको मात्र राज भइरहेको छ। मैले जन्मेर मैले थाहा पाएसम्म के नुवाकोट चाहिँ काङ्ग्रेसको केसी परिवार र मत परिवारको वीरता हो र युवा पुस्तालाई रूपान्तरण गराउनु पर्दैन अहिलेसम्म, सकिँदैन।
तर गगन थापाले हामी बाजेदेखि नातिसम्मलाई एकै ठाउँमा हिँडाउँछौँ भन्नुभएको छ क्या।
बाजेदेखिबाट नातिसम्मलाई हिँडाउँछु भन्नुभएको चाहिँ आफ्नै घर परिवारको होला के हो भनेदेखि त गर्नु पऱ्यो नि त काम त।
सबै जनता, नेपाली सबै जनता चाहिँ वृद्धदेखि चाहिँ बच्चासम्म नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नेहरू क्या।
तपाईँको हरेक तपाईँकै जिल्लामा पनि काङ्ग्रेसले आफ्नो वीरता बनाएर राखेको होला।
अब सबैले नेपाली काङ्ग्रेस आउने र अब शक्तिशाली पार्टीको रूपमा।
हजुर, अब केही हुँदैन, अब केही हुँदैन। सबै नेपाली जनतालाई यदि सुख शान्ति समृद्धिको बाटोमा टेक्न पाउनु छ, यो नेपाल जनता हामी यो नेपालमा हामी मात्र बाँचेर हुँदैन, हामी मात्र यो नेपालको झन्डा बोकेर हामी मात्र यो नेपालको भूमिमा मरेर हुँदैन। यो नेपाल रहनुपर्छ, हाम्रो भावी पुस्ताले नि यो नेपालमा बाँच्न पाउनुपर्छ, हाम्रो भावी पुस्ताले नि यो नेपालमा हिँड्न पाउनुपर्छ, हाम्रो भावी पुस्ताले नि यो नेपालको लागि लड्न पाउनुपर्छ।
त्यो हो भने, त्यो गर्ने हो भने सबैजना आउने, टेबल टक गर्ने, राष्ट्रिय सहमति मार्फत राज संस्थालाई पुनर्स्थापना गरेर सबैजना अगाडि बढ्यो भने यो देशमा सफल छ।
ए
होइन भने यही अदालतले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई नै असफल देखाउँछ।
तपाईँहरू हिन्दू राज्य र राज संस्थाको कुरा गर्नुहुन्छ, अहिले विभिन्न ठाउँबाट चाहिँ गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गैँडा ल्याउने भन्ने कुरो छ, यो ठिक हो?
होइन, यो यस्तो चिया खाँदाखेरि गफ जे गर्दा पनि हुन्छ। चिया खाँदाखेरि चाहिँ होइन गफ मान्छेले अनेक थरी
यस्तो छर्केको
होइन, पार्टीगत हिसाबले विभिन्न संघ संस्थाले उठाएको छ,
पेल्छन्, अनि राजनीति चेन्ज भएन, त्यो हुँदैन हुँदैन, त्यो होइन होइन, त्यो चिया खाँदाको गफ हो, त्यो नेपाली जनताले पत्याउनेवालामा छैन। हामी हिन्दू धर्म मात्रै होइन, हिन्दू सनातनी बुद्ध किराँत सहितको होइन।
सरकारले पत्र बुझाइसक्यो नि,
बुझाएर त हुँदै हुँदैन, बुझाउने त के के बुझाए बुझाए नि, मैले घर गाडी चाहियो मलाई भनेर बुझाएर हुन्छ त, मिल्छ त? नमिल्ने कुरा हो नि त, त्यो भएर मिल्दैन। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपाली जनताले अब अहिले राष्ट्रिय जनावर गाई त्यतिको बनाएन, हाम्रो धर्म कला संस्कृति इतिहास र गाईबाट पाउने होइन, हाम्रो उहाँको गाईको त मूत्रसम्म पनि हाम्रो लागि त सबैभन्दा हिन्दू धर्मको लागि त सबैभन्दा राम्रो चाहिँ मानिन्छ नि त। त्यो हिसाबले गर्दाखेरि बनायो। त्यो एक सिँगे गैँडा बनाउने भन्ने कुरा भएको छ। एक सिँगे गैँडा पनि हाम्रो राष्ट्रिय गहना हो। हाम्रो नेपालको भूमिमा जुन जुन जनावर छन् हाम्रो सबै राष्ट्रिय जनावरै हुन्, हाम्रो गहना नै हुन्। तर नेपालको राष्ट्रिय जनावर संसारभर चिन्ने चाहिँ गाई नै हुन्छ।
तर गाई चाहिँ बनाउँदाखेरि चाहिँ विभिन्न जात जातिले अप्ठ्यारो हो भन्ने कुरो आयो क्या।
कसरी अप्ठ्यारो हुन्छ? गाईले के अरू जातिलाई आएर हान्ने भन्ने हुन्छ र?
या त गाई त जात जातिले कुनै जातिले त काटेर खाए नि त।
त्यो जात जातिको कुरा नगर्नु न, जात जातिको कुरै नगर्नु। जात जाति के जात? मान्छे नेपालमा दुईवटा मात्र जात छ कि, एउटा महिलाको जात, एउटा पुरुषको जात, त्योभन्दा अरू कुनै पनि जात छैन।
त्यसो भए दुईवटा मात्रै जात भए किन हिन्दू राष्ट्रको कुरो गर्नुहुन्छ?
हिन्दू राष्ट्र कहाँ भने हिन्दू बुद्ध किराँत सहित, यो त किराँत सभ्यताले जोकिएको देश होला नि त, यो त हिन्दू त गौतम बुद्ध जन्मेको देश होला नि त, यो त सीता माता जन्मेको देश होला नि त। के यो क्रिस्चियन त, यो के
अनि अन्य
किराँतले त खान्छ त,
क्रिस्चियन राज्य बनाउनु पर्यो कि?
मुसलमान धर्म मान्नेहरू चाहिँ अरू चाहिँ किराँत धर्म मान्नेहरू कहाँ जाने हो?
त्यो उहाँलाई नै मान्छौँ नि त। सनातनीभित्र सबै धर्म पऱ्यो। सनातनीको अर्थ के हो त? सनातनी भने सबै धर्मलाई सम्मान गर्ने होइन, प्रकृतिक पूजक होइन, सबै बराबर होइन र?
उनीहरूले त खान्छ भन्नु नि त।
सबै धर्मलाई त मुस्लिमले त काटेर खान्छ गाई त, अनि के गर्ने अब त्यो भए?
मुस्लिम, नेपाली मुस्लिमले कहाँ गाई काटेर खान्छ? यो त तपाईँको विदेशी मुस्लिमले गाई काटेर खाला, हाम्रो नेपाली मुस्लिमले गाई काटेर खाँदैन। के तपाईँहरूलाई अब के
खान्छ।
नेपाल यही हिन्दू
क्रिस्चियन राज्य चाहिन्छ? होइन, यो धर्मको विषयमा, यो धर्मको विषय, यो जातको विषयमा त्यस्तो वाद विवाद गरिरहनु जरुरत छैन। नेपाल हिन्दू बुद्ध किराँत सहितको सनातनी सबैको साझा फुलबारी हो, नेपाली जनताको फुलबारी हो। एउटै कुरा चाहिँ म सरकारलाई के भन्न चाहन्छु भने, अरू कुरा किन गरिरहनु धेरै कुरा, सरकारलाई के भन्न चाहन्छु भने तपाईँले जति पनि काण्ड केस गरिरहनु काम गर्न खोज्नु भएको छ नि, सरकारले पहिला सुरु राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई तपाईँको समर्थनलाई लगाव लगाउनु भन्नुहोस्। तपाईँको यति समर्थनले यति मुख छाडेको छन्, यो मुख छाडेर एउटा समाजमा एउटा मान्छेले अर्कोले, अर्को मान्छेले अर्कोलाई मुख छाड्न थालेपछि भोलिको दिनमा द्वन्द्व नहोला भन्न सकिँदैन। अहिलेको जमानामा कसैको मुख सुनेर कसैले कोही बस्नेवालामा छैन। अनि अर्को कुरा होइन, राजावादी नभन्नु न, राजावादी भन्नुहुन्छ नि तपाईँले, राजावादमा हुँदैन कि, राजावादी हुँदैन, विकासवादी हुन्छन्।
लगाव त राजावादीहरूमा लाग्यो। अब चाहिँ यो लोकतन्त्रको विरुद्धमा बोल्नेलाई 25,000 25 वर्षसम्म कैद भन्ने कुरो आयो।
विकासवादी भन्नुहोस्, राष्ट्रवादी भन्छन्, राष्ट्रवादी भन्नुहोस्, बरु नेपाल भक्ति भन्नुहोस्।
विकासवादी हो त?
राजावादी भने राजा नै बादमा छैनन्, अनि राजावादी बन्ने भनेर आउने मान्छेहरू को छ र? विकासवादी हो नि, राष्ट्रवादी हो नि, देशभक्ति हो नि, सबै राष्ट्रवादी हुन्।
राष्ट्र सबै राजा राष्ट्रवादी थिए त नेपालमा?
एउटा चाहिँ के बुझ्नु भने होइन, सरकार यो संविधानले र यो व्यवस्थाले असफल
हातले
एमाले त केपी ओली राष्ट्रवादी हो भन्छ, हामी सबैलाई मानिदिनु पर्ने होला होइन त?
बनाउने। एकैछिन होइन होइन, राजाको सबै भक्तहरू हुन्, सबै चेलाहरू हुन्, सबैको प्रजाहरू हुन् होइन। राजाले सबलाई माया गर्नुहुन्छ, सबै राष्ट्रवादीको, यो देशलाई माया गर्ने मान्छे तपाईँ पनि राष्ट्रवादी, म पनि राष्ट्रवादी। अनि तपाईँ राष्ट्रवादी हुन्छन्, म राष्ट्रवादी हुन्छु भने केपी ओली चाहिँ राष्ट्रवादी हुन नपाउने हो र भने?
हो
हुन पाउने हो नि त। ऊ के अरे राष्ट्रवादी बन्न नपाउने हो र? देशलाई माया गर्छु, देश विकास गर्छु भन्दा केपी ओलीले नपाउने हो र?
होइन?
पाउने हो नि।
महाकाली सन्धि गर्ने, महाकालीलाई बेच्ने पनि राष्ट्रवादी हुँदो रहेछ होइन त?
त्यसको त सबै हामीले तिर्यौँ नि त अस्ति भाद्र 23 र 24 गते सबलाई ऋण चुक्ता गऱ्यौँ। अब चाहिँ यो सरकारले गर्नुपर्ने छ। अस्ति हामीले भाद्र 23 र 24 गते सबैको हिसाब किताब निकाल्यौँ, सबलाई ठाउँबाट कुठाउँमा पुर्याइदिएका छौँ। अब यो सरकारले चाहिँ मान्नुपर्थ्यो क्या, यो यिनीहरूलाई समाउनुपर्छ। तर यो सरकारले समाउन किन सकिरहेको छैन भन्दाखेरि यो व्यवस्थाले दिएको छैन। मैले त बार बार भनिरहेको छु, यो व्यवस्था रहन्जेलसम्म जो सरकारमा गए पनि असफल हो, असफल हो। हिजोको दिनमा विद्यार्थी युनियन सङ्गठनहरू जति पनि छन् खारेज गरिदियो भने अदालतले रोकिदियो। जति पनि भ्रष्टाचारको काण्ड लगाउँदै मान्छे समातिरहेको छ, शङ्कास्पद मान्छेहरू समातेको छ, कसले छोडिरहेछ?
अदालत
अदालतले छोडिरहेको छ। जति जे कुरा गरेको छ सम्पत्ति शुद्धिकरण हरेक व्यक्तिको गर्ने भन्यो, कसले रोक्यो? अदालतले रोक्यो। यो व्यवस्थाले यो सरकारलाई फेल गराउने स्थितिमा छ। अब यो सरकारले नि बुझ्नु पर्यो, नेपाली जनताले नि बुझ्नु पर्यो, तपाईँ हामीले पनि बुझ्नु पर्यो। यो देश बनाउने हो भने, सबै कुरा सुधार्ने हो भने, यो सबै कुरा सुधार्दै जाने हो भने तपाईँ पनि आउने, म पनि आउने, जुत्ने होइन।
अब अदालत बढाएर दिने त त्यसो भए अदालतले के गर्ने त? के अदालतलाई फेरि हान्न जाने त जेन्जी आन्दोलन गरेर?
हेर्नुहोस्, जुत्ने होइन, तपाईँ हामी जुत्ने होइन, तपाईँ पनि आन्दोलन पनि गर्ने, जुत्ने पनि होइन, तपाईँ पनि आउने, म पनि आउने, अरू पनि आउने, यो देशलाई माया गर्ने सबैजना मान्छे आउने, दलहरू आउने, सबैजना मान्छे आउने के आएर राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्छ। एउटा देश बनाऊ, एउटा देश हो, सानो देश हो, देश बनाउने खाका कोरेर अगाडि बढ्नुपर्छ, सबैजना मिलेर जानुपर्छ। यहाँ तपाईँ टुटेर, यहाँ फुटेर, तपाईँको पालामा तपाईँ राम्रो, मेरो पालामा म राम्रो, मै जान्ने मै सुन्ने भएर हुँदैन, यो देश चल्दैन, बन्दैन।
तर पेट्रोलियम पदार्थको मूल्य त हर्क साम्पाङले मैले गर्दा घटेको हो भन्ने कुरो गरे नि त,
होइन, उहाँले पनि केही भूमिका खेल्नुभयो होला, सबैजनाले भूमिका खेल्नुभयो होला।
हो?
अब मैले गरेँ भनेर भन्नुभयो भने त कसले गर्यो भनेर त अब के भन्ने त? अब
तपाईँहरू जेन्जीहरू होइन यो माइतीघरमा कुद्ने लाठी खाँदै पेट्रोलियम पदार्थ घटाउनुपर्छ भनेर हो।
कसको मैले कहिले लाठी होइन, मैले कहिले पनि गरिनँ। यो इन्टरनेसनल मार्केटै बिग्रेर भएको कुरा हो होइन। तर एउटा कुरा चाहिँ नेपालको पेट्रोलियम पदार्थमा नै अनावश्यक 5-6 वटा कर लगाएको छ। त्यसमा कुन कुन कर भन्ने चाहिँ मलाई खासै यसको पुरै डिटेल थाहा छैन, सिधा कुरा बोल्ने मान्छे हो म।
होइन, हर्क साम्पाङले घटाएको हो नि त भने।
तर केही होइन कुनै कुनै करहरू चाहिँ अनावश्यक छ भने चाहिँ त्यो चाहिँ घटाएर चाहिँ तपाईँको पेट्रोलियम पदार्थ तेलहरू नुनहरूमा चाहिँ त्यस्तो महँगी बढाउनु हुँदैन। अहिले गाउँमा किसानहरूले मल पाइरहेको छैन, त्यसमा त सरकारले राज्यले चाहिँ ध्यान आकर्षण गर्नु पऱ्यो। हामी त यो सरकारलाई सबभन्दा धेरै माया गर्ने मान्छे, यो सरकार असफल होला कि भन्ने सबभन्दा धेरै पिर भएको मान्छे। तर यो सरकारले यो व्यवस्था मानेपछि असफल हुन्छ, असफल हुन्छ भन्दा भन्दा भिरमा पर्ने गाईलाई चाहिँ कहाँ थापेर हिँड्न सकिन्छ?
होइन, तपाईँ विषयबाट मोडिनु भयो क्या। पेट्रोलियम पदार्थको मूल्य चाहिँ मैले गर्दा घटेको हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ सञ्चार माध्यममा।
अब होला नि, उहाँले गर्नु होला नि, प्रतिपक्षमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, एउटा श्रम संस्कृति पार्टीको सभापति पनि हुनुहुन्छ क्यारे, उहाँले गर्नु होला नि, कुनै कदम चाल्नुभयो होला। तर पेट्रोलियम पदार्थको मूल्य चाहिँ इन्टरनेसनल बजार मिलेर आएर चाहिँ घटेको हो। यहाँ उहाँले घटाएर चाहिँ घटाउने भइदिए भए त 2-3 महिनासम्म त्यो युद्ध नघटुन्जेलसम्म त तेलको मूल्य त हाई थियो त। त्यो हिसाबले चाहिँ अब राम्रो काम भएको ठाउँमा चाहिँ फेरि म रेट खान गइहाल्नु हुँदैन क्या। सबैजना मिलेर घट्यो भन्नु, सरकार पनि लागेको छ, जनता पनि लागेको छ, सबैजना मिलेर निकाय मिलेर चाहिँ घटाइयो भनेर भन्नु न, एउटा व्यक्तिले किन गर्नु?
तर तपाईँ राजावादी युवाहरूले चाहिँ अब राजावादी मान्नुहुन्न, राष्ट्रवादी नै ल राष्ट्रवादी नै भयो हुनुभयो तपाईँहरू होइन।
राजावादी होइन, राष्ट्रवादी हो नि।
तपाईँहरूले चाहिँ आर्यन राईलाई किन खेदाउनु भयो त माइतीघरबाट?
पृथ्वीनारायण शाहको फोटोमा लाताले हानेर, गाईको फोटोमा लाताले हानेर, गाईको मासु काटेर खान पाउनुपर्छ भनेर हो। किन हो भन्दाखेरि गाईलाई कसैले उहाँहरूले मान्लान् नमान्लान्, कसैले सबले मान्नुपर्छ मान्नुपर्छ भन्ने कुरा छैन, तर राष्ट्रको संविधानले मानेको छ, देशले मानेको छ। सबै एउटा ठुलो तपाईँको व्यक्तिको चाहिँ ठुलो जनमातको चाहिँ तपाईँको आशाको केन्द्र हो गाई, अर्काको आशाको केन्द्र। अर्काको विचार मन पर्दैन भने आफ्नो विचार मात्र राम्रो भनेर हुँदैन नि। आफ्नो विचार तर्क गर्दै गर्दाखेरि अर्काको विचारको तर्क पनि कदर गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूले गर्नु भएन। अझै एउटा गाई काटेर खान पाउनुपर्छ भनेर उहाँले जे बोल्नु भएको छ त्यसको त माफी माग्नुभयो नि त, उहाँले गलत गर्नु भएको रहेछ नि त। गलत नगरेको भएदेखि त्यो युवाले यहाँ त्यति नगरेको भएदेखि त माफी त माग्नु भएन नि। तर एउटा उहाँले माफी माग्नुभयो त्यो धेरै राम्रो होइन।
होइन, माननीय भएर चाहिँ माइतीघर आउनु नपाउने खेदिहाल्ने तपाईँहरू।
तपाईँ कस्तो खेदिहाल्यो, तपाईँहरू नभन्नु नि, तपाईँहरूले खेदिहाल्यो, जसले खेदिएको छ त्यसलाई भन्नु, खेदेको छैन।
तपाईँहरूको संस्थाको तपाईँहरूको एजेन्डा बोकेको मान्छेले खेद्या होइन।
तर उहाँलाई प्रश्न गरेको प्रश्न एउटा कुरा यता सुन्नु, यता सुन्नु न, तपाईँलाई कस्तो तपाईँले गाई काटेर खानु पाउनुपर्छ भनेपछि त्यसलाई के पूजा गरेर ढोग्न पर्ने?
त्यो अहिले त्यो विषयमा खेदाउनु भयो तपाईँहरूले?
यो देश यता सुन्नु, तपाईँ कसको देशमा बस्नु भएको छ? कसले बनाएको देशमा? तपाईँले बनाइदिएको राजा हो होइन नि त।
तपाईँहरू जनताले बनाएको देशमा, जनताले बनाएको, राजाले एउटाले बनाएको हो देश,
पृथ्वीनारायण शाहले कसले जनताले बनाएको राजा? तपाईँले इतिहास पढेर आउनुहोस् पहिला। नेपाली जनताले चाहिँ कहिले पनि राजा बनाएको होइन, पृथ्वीनारायण शाहले चाहिँ नेपाली जनता र नेपाल देश बनाएको हो।
नेपाली जनताले भन्नु। पृथ्वीनारायण शाह एक्लैले लड्या हो, पृथ्वीनारायण शाहले एक्लै लड्या हो।
तपाईँले देखेर आउनु भएको छ, त्यो बेलामा इतिहास पढ्नु भएको छ।
तपाईँ कहाँ हुनुहुन्छ?
पृथ्वीनारायण शाहभन्दा पहिला सुरु अगाडि कतिवटा राष्ट्र थियो?
सबैभन्दा आदिवासी जनजाति लड्या छन्,
एउटा सुरु कुरा सुन्नु, यता सुन्नु। तपाईँ हावा कुरा लड्न त सबै नेपाली जनता लड्ने हो कि यो नेपाल।
सबैभन्दा बढी नेपाली जनता लड्या छन्,
तपाईँ यो किसिस गर्ने काम नगर्नु होइन। तपाईँको यो प्रश्न अलिकति घोष गर्दै गर्दाखेरि चाहिँ होइन कुरा गरेर आउनु। त्यही पनि जे भयो नि, यदि गलत गरेर रहेछन् भने आर्यन राईले यता सुन्नु, यदि गलत गरेर तपाईँ हर्क साम्पाङलाई समर्थन गर्नुहुन्छ होला, गर्नुहोस् होइन।
जनताले लड्या हो नि। हो,
तर यदि आर्यन राईले सही यता सुन्नु, आर्यन राईले यदि गलत सही गरेको रहेछन्, सही शब्द बोलेको रहेछन् भने संसद भवनमा गएर किन माफी मागे त?
होइन, म कसैलाई समर्थन गर्दिनँ। तपाईँले किन खेदाउनु भयो भन्ने कुरो हो।
किन माफी मागे त?
त्यो
मैले गल्ती गरेको छैन भने म माफी माग्छु, म झुक्छु
कसैलाई चित्त दुखाएको छु भने म क्षमा याचना गर्न चाहन्छु भन्नुभयो उहाँले।
होइन, हो कि होइन? कस्तो क्षमा हुँदैन। राष्ट्रिय जनावर तपाईँ गाई मान्नुहुन्छ कि मान्नुहुन्न?
क्षमा
तपाईँ यो देशको नागरिक हो नि, गाई मान्नुहुन्छ? गाई मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँले मैले त्यो भनेको छैन भन्ने कुरो गर्नुभएको छ। फेरि
कस्तो भन्नुभएको छैन नभने भए त्यो सामाजिक सञ्जालमा तपाईँको युट्युब च्यानलभरि आएको चाहिँ कसले भने त? मैले भने त गर होइन नि त।
मैले धार्मिक स्वतन्त्रताको, धार्मिक समानताको कुरा गरे हो भन्ने कुरो गर्नुभयो क्या।
एउटा कुरा एउटा उहाँले जुन तरिकाले भन्नुभए पनि होइन, कतिपय कुरामा चाहिँ ज्ञानेन्द्र शाहीले पनि त उहाँलाई चित्त, उहाँको विचारमा त उहाँले राम्रो कुरा गर्नुभयो जस्तो लाग्यो होला नि, तर कतिजनालाई त त्यो कुरा पचेन नि त।
तपाईँहरू खगेन्द्र सुनारलाई पनि खेदाउनुहुन्छ त्यसो भए भोलि।
खगेन्द्र सुनारलाई पनि खेद्ने होइन, प्रश्न गर्छौँ, खेदाउने कसैले खेदाउँदैन हामी, यो देशको नागरिक हो, सबैबाट गल्ती हुन्छ होइन, खेद्छौँ।
तर त्यहाँ त लखेटिएको देखियो नि आर्यन राईलाई त।
यस्तो के अब यता सुन्नु न, विश्व कहाँ कहाँ पुगिसक्यो, विश्व अहिले सबै ठाउँबाट खोजेर पुगेर परिपक्व भएर चाहिँ अहिले एलियन खोजिरहेछन्। हामी नेपाली जनता चाहिँ कसले के भन्यो, कसले के खायो, सरकारले काम गर्यो, ऊ गर्यो गर्यो समात्यो, ऊ छोड्यो छोड्यो भने कहाँ कुन जमानामा छौँ क्या हामी? अब कसरी यो देशलाई विकास गर्ने, यो देश कसरी त्योमा जाउने?
होइन, खेदाउनुको कारण चाहिँ किन खेदाउनु भयो भन्ने कुरो जनताले बुझेनन् क्या।
कसले कसले ए गलत गर्नेलाई खेदाउँछ क्या, राष्ट्रघातीलाई खेदाउने मात्र होइन, भोलिको दिनमा नेपाल निकालै गर्नुपर्ने दिन पनि आउँछ।
आर्यन राई राष्ट्रघाती हुन् आजको दिनमा?
जसले राष्ट्रपति आँच आउने काम गर्छ त्यसलाई नेपालमा राखिँदैन, जो भ्रष्टाचारी छ त्यसलाई पनि खेदिन्छ, जो बलात्कारी छ त्यसलाई पनि खेदिन्छ, जसले जसलाई राष्ट्रघात गर्छ त्यसलाई पनि खेदिन्छ क्या। नेपाली जनताले किन खेदिन्छ भनेर प्रश्न गर्दैन। जसले नेपाली जनताको ठुलो आस्थामा उसको विचार हामीले कदर गर्दै गर्दाखेरि हाम्रो विचारलाई पनि उनीहरूले कदर गर्नु पऱ्यो नि त। यहाँ त मिलेर बस्नु पऱ्यो नि त, सबैजना तपाईँ मिल्नु पऱ्यो, म मिल्नु पऱ्यो, हामी मिल्नु पऱ्यो। तपाईँ मिले म मिले पो हामी हुन्छौँ त, तपाईँ राम्रो भए म राम्रो भए पो हामी राम्रो हुन्छौँ त।
तर उहाँले त मलाई जनताले होइन, मलाई राजाको आस्था लिएकाहरूले मलाई खेदाएको हुन् भन्ने कुरो गर्नुभयो।
अब यो देशलाई माया गर्ने न राज संस्थाको आस्था राख्ने मान्छे छन् त, अनि के अन्त उहाँ उसले नै धर्म जोगाउनुपर्छ भन्छ, उसले कला जोगाउनुपर्छ भन्छ, उसले संस्कृति जोगाउनुपर्छ भन्छ।
आर्यन राईले।
किराँत सभ्यता के आर्यन राईले मात्र मान्ने हो र हामी मान्दैनौँ? किराँत सभ्यता सकेको दिन यो नेपाल रहँदैन भन्ने मान्छे हामी हौँ। किराँत सभ्यतालाई सबभन्दा माथि शिरमा राखेर हिँड्ने मान्छे हो। गौतम बुद्ध चाहिँ के हामी लामा शेर्पा तामाङले मात्र मान्छौँ भन्ने कुरा हो त?
किराँत सभ्यता कसरी मान्नुहुन्छ? किराँत सभ्यतामा त गाई काट्छन् नि त किराँत सभ्यता।
हामी पनि मान्छौँ। कहाँ कहाँ काट्छन् गाई किराँत सभ्यतामा?
तपाईँको
प्राकृतिक तपाईँ कुनै पनि धर्मले काटमार गर्दैन।
च्याब्रुङमा त अनिवार्य एकापट्टि गाईको छाला हुन्छ।
उहाँले आफ्नो तरिकाले गर्नु होला, आफ्नो ठाउँमा चाहिँ खानेले त कुकुरकै मासु पनि खान्छ नि त भने अब कुकुर मासु खाँदैन चाइनातिर कुकुर मासु खान्छ, अब कुकुर मासु खान थाल्ने होइन?
अब के गर्नुहुन्छ त्यो विषयमा भन्नुहोस् त? साके लामा गाई काट्छन्, अब के गर्नुहुन्छ?
चाइनातिर कुकुरको मासु खान्छ, अब के कुकुरको मासु खान थाल्ने त? अब हामी पनि खान थाल्ने।
कुकुरको मासुको कुरो होइन, यहाँ त गाईको कुरो छ।
कुरो त्यही नै हो होइन, कुरो त्यही नै हो। कुकुरको मासु कसले कहाँ के खान्छ भनेर कुकुर खान थालेर भएन, सबैजना मिल्ने हो।
कुकुरलाई मान्ने धर्म होइन नि त यहाँ त, किराँत धर्मले त त्यो भन्छ नि त।
हजुर, किराँत सभ्यतामा कहाँ लेखेको छ? कुन चाहिँ ग्रन्थमा, किराँतको कुन चाहिँ ग्रन्थमा गाई काटेर खानु भनेर लेखेको छ?
च्याब्रुङ भन्ने हुन्छ एउटा, के भन्ने हुन्छ, त्यसमा एकापट्टि त गाईको छाला हुन्छ, गाईको छाला हो।
कहाँ लेखेको छ? होइन, मान्छेले खायो होला नि, मानौँ खायो होला, यता सुन्नु न, खायो होला। किराँत सभ्यतामा कहाँ गाई काटमार गर, गाई काटेर खा, मारेर खा भनेर कहाँ भनेको छ?
किराँत सभ्यता पुज्दाखेरि त च्याब्रुङ बजाउने क्रममा त त्यहाँ त गाईको छाला हुन्छ एकापट्टि बगाइदा।
छ छैन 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 छैन। त्यो पछि तपाईँ हामी जस्तोले समाज बनाउँदै जाने हो, बिगार्दै जाने हो। तपाईँ हामीले जस्तो भन्यो त्यस्तै हुन्छ के?
सुदन किराँतीले त तिन चुलाको कुलमै चढ्छ भन्नुभयो।
तपाईँ हामीले जस्तो भन्छ, तपाईँ हामीले सेतोलाई कालो भन्न थाल्यो भने कालै हुन्छ के? तपाईँ हामीले सेतोलाई सेतो भन्न थालौँ न।
तिन चुलाको कुलमै हामीले चाहिँ गाईलाई चढाउनुपर्छ भन्नुभयो सुदन किराँतीज्यूले।
अब भन्न त उहाँहरूले के के भन्छन् उहाँले त अब मैले
तपाईँले किराँत सभ्यता मान्न सक्नुहुँदो रहेछ अनि?
किन कस्तो अनि किराँत सभ्यता मान्ने भने गाई काटेर खान थाल्ने कहाँ कहाँ? त्यो तपाईँले प्रश्न गरेको अलिक मिलेन। तपाईँले पत्रकारिता अलिकति यसो भयो, अलिकति तपाईँभन्दा धेरै अध्ययन गरेको मान्छे हो।
तपाईँले प्रश्न तपाईँ अध्ययन गर्नुहोस्, बुझ्नुहोस्।
तपाईँको किराँत सभ्यतामा यता सुन्नु, सुदान किराँतीले के भन्छ?
सुदन किराँतीले के भन्नुभएको छ?
मान्छेको भाँडोले के, मान्छेको भाँडो भयो मान्छेको कुभाँडोले जे पनि भन्छ त भने। अब केपी ओलीले के के भनिरहेको छ?
ए सुदन किराँती मान्छे होइनन्?
अब केपी ओलीको पछि लाग्न थाल्ने त?
केपी ओली यो देशका पूर्व प्रधानमन्त्री होइनन्?
अब प्रचण्डले भोलिको दिनमा आएर के भन्छ? प्रचण्डको पछि लाग्न थाल्ने त तपाईँहरू भोलि चाहिँ अन्त एउटा सुन्नु, किन पुग्दैन, किन पुग्दैन?
प्रचण्डको हैसियत तपाईँले पुग्नुहुन्छ यो जुनीमा? तपाईँ प्रचण्ड यो देश गणतन्त्रको पहिलो प्रधानमन्त्री होइन?
प्रचण्ड चाहिँ को हो र? चन्द्रमाबाट आयो र? पहिलो होस् न, लास्टको मात्र पहिलो मात्र र त्यो ए त त्यस्ता किन सकिँदैन, किन सकिँदैन?
केपी ओलीको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ यो जुनीमा? तपाईँले नमानेर हुन्छ?
कि असम्भव भन्ने कुरा के छ र यो संसारमा?
यो देशको पूर्व प्रधानमन्त्री हो केपी ओली।
के किन नसक्नु? अनि पूर्व भयो भने, अनि पूर्व भयो भने अनि के अरे पूर्व उनीहरू त अगाडि जन्मे पूर्व भयो, हामी पनि भविष्यमा होला, हामी पनि किन नपुग्नु, किन नपुग्नु?
जनताले खेदे होला, छुट्टै कुरो हो त्यो। तपाईँको हैसियत पुग्छ केपी शर्मा ओलीको लेभलमा? के कुरो गर्नुहुन्छ तपाईँ?
ऊ चाहिँ के चन्द्रमा ग्रहबाट आयो हो र?
यो देशका 3 करोड जनताले प्रधानमन्त्री बनाएको मान्छे होइन 4 पटक?
चन्द्र ग्रहबाट आयो र? 3 करोड जनताले बनाउने होइन, 3 करोड सबै जनताले बनाउने होइन।
अनि केपी ओली सामान्य मान्छे जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्री नेपालमा 3 करोड जनताले प्रधानमन्त्री बनाएको छैन, अहिले पनि बनाएको होइन। 3 करोड जनताले बनाउँदैन, केही व्यक्तिहरूले जसले सिट धेरै जित्छ, कुनै क्षेत्रमा जसले जित्छ त्यो त 3 करोड नेपाली जनताले एमाले भोट हाल्यो।
कसले बना त अनि? कहाँ कहाँ यो सबै 3 करोड जनताको प्रतिनिधित्व गरेको मान्छे होइन?
तपाईँ 3 करोड नेपाली जनताले भोट हालेको केपी ओलीलाई?
सबैले भोट हाल्छ त अनि।
तपाईँको यो मिलेन यो प्रश्न होइन।
हाम्रो
तपाईँको यो चाहिँ अलिकति कस्तो भने होइन, मान्छेलाई यस्तो यस्तो यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
एउटा घरमा 7 जना परिवार हुन्छ, एउटाले भोट हाल्छ, 7 जनाको प्रतिनिधित्व भएन।
तपाईँ यहाँ यत्रो मिडियाहरू छन् होइन, सबैजना सभ्यताले सुनिरहेछन्, सभ्यताले उठाइरहेछन्। तपाईँ चाहिँ प्यार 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 बोलेर मेरो मुखबाट धेरै कुरा फुटाउनु खोज्यो होला होइन।